ल, रेटिकुलोसाइट काउन्ट है। योभन्दा अगाडि हामीले total WBC count, total RBC काउन्टहरू पढेको है त। अहिले चाहिँ reticulocyte count, RBC count, WBC काउन्टहरूको छुटेको छ भने, प्लेटलेट काउन्ट यिनीहरूको छुटेको छ भने म रेकर्डिङ हजुरहरूलाई पठाइदिन्छु है। यो चाहिँ के हो भने टोटल रेटिकुलोसाइट्स काउन्ट क्या। अब यो रेटिकुलोसाइट भनेको के हो भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो, मेन कुरो है त। है, कन्टेन्टमा चाहिँ मेन रेटिकुलोसाइट भनेको के हो भन्ने कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो। रेटिकुलोसाइट्स भनेको के रहेछ भन्यो भने इम्याच्योर्ड आरबिसी, जस्तै हामीले इरिथ्रोपोइसिसमा पढाएको थियो नि, जस्तै pronormoblast, early normoblast, intermediate normoblast, late normoblast होइन, रेटिकुलोसाइट आरबिसी, म्याच्योर्ड आरबिसी भनेर पढाएको थियो नि, हो त्यही हो। अब त्यो रेटिकुलोसाइट्स काउन्ट भनेको चाहिँ जस्तै ओभर the आरबिसीमा क्या, जति आरबिसी छ नि त्यो आरबिसीमा रेटिकुलोसाइटको पर्सेन्टेज कति रहेछ भनेर हेर्ने चाहिँ रेटिकुलोसाइट काउन्टको। यो इम्याच्योर्ड आरबिसी हो, यसमा पनि न्युक्लियस हुँदैन। यो चाहिँ यो रेटिकुलोसाइटसम्म आउनलाई इरिथ्रोपोइसिस हुँदाखेरि 5 डेज लाग्छ र कम्प्लिट इरिथ्रोपोइसिसको लागि 7 डेज लाग्छ। रेटिकुलोसाइट्स काउन्ट भन्यो भने रेटिकुलोसाइट्स भनेको चाहिँ एउटा इम्याच्योर्ड आरबिसी हो क्या है। Immature RBC which is slightly larger than RBC, RBC भन्दा के हुन्छ अलिकति के हुन्छ ठुलो हुन्छ कि रेटिकुलोसाइट्स भनेको। अब प्रिन्सिपल के हो भन्यो भने रेटिकुलोसाइट काउन्ट गर्नलाई त सुप्राभाइटल स्टेन यो थाहा पाउनै पर्छ। सुप्राभाइटल स्टेन भनेको कुनै पनि सेल्सहरूलाई लिभिङ स्टेटमा स्टेन गर्छ भने that is supravital stain. यसको यो पनि धेरै टाइपको छन् होइन, हो जस्तै यो brilliant cresyl blue, new methylene blue भन्छ। हामीले रेटिकुलोसाइट्स काउन्ट गर्नलाई कमनली प्रयोग गर्ने भन्यो भने चाहिँ न्यू मिथिलिन ब्लू हो है त। Supravital staining method use for reticulocyte. अब यसको मेन प्रिन्सिपल के रहेछ भने यो सुप्राभाइटल स्टेनिङ त थाहा भयो, यो रगत छ नि, हामीले होल ब्लड प्रयोग गर्छौँ यसलाई, अथवा इडिटिए ब्लड भन्छ नि, होल ब्लड हो, इडिटिए ब्लड प्रयोग गर्छौँ। त्यो whole blood is mixed with isotonic solution of supravital stain होइन, भनेको मतलब आरबिसीसँग आइसोटोनिक हुनु पर्यो, यानि कि आरबिसी भन्दा चाहिँ धेरै डाइल्युटेड भयो भने पनि आरबिसी स्वेलिङ हुने र बस्ट हुने हुन्छ। आरबिसी भन्दा बढी कन्सन्ट्रेटेड भयो भने आरबिसी श्रिङ्केज हुने हुन्छ होइन। त्यही कारणले आरबिसीसँग इक्वल कन्सन्ट्रेसन भएको चाहिँ हामीले के प्रयोग गर्नुपर्छ, सुप्राभाइटल स्टेन प्रयोग गर्नुपर्छ है। जसको नाम के हो, सुप्राभाइटल स्टेनको नाम के हो भनौँ भने एउटा कि त न्यू मिथिलिन ब्लू भयो, कि त ब्रिलियन्ट क्रिसाइल ब्लू है, अथवा ब्रिलियन्ट CRESYL क्रिसाइल ब्लू है त, न्यू मिथिलिन ब्लू अथवा ब्रिलियन्ट क्रिसाइल ब्लू भन्ने हुन्छ है। यो थाहा पाउनु पर्यो है। अब के गर्ने भने ब्लडलाई चाहिँ सुप्राभाइटल स्टेन यानि कि न्यू मिथिलिन ब्लूसँग चाहिँ मिक्स गर्ने। मिक्स गरेपछि त्यो न्यू मिथिलिन ब्लूको स्टेन हुन्छ नि, त्यो स्टेन चाहिँ the stain enter the cell होइन, हो सेलमा जान्छ अरे, यानि कि रेटिकुलोसाइटमा जान्छ होइन, इन लिभिङ कन्डिसन, लिभिङ कन्डिसनमा हो नि त होइन, यसलाई त फिक्स गर्ने होइन हो। अब रेटिकुलोसाइट्समा चाहिँ राइबोजोमल आरएनएहरू हुन्छ क्या हो। The RNA in this cells is precipitated, त्यो रेटिकुलोसाइट्सको आरएनए चाहिँ प्रेसिपिटेटेड हुन्छ र कस्तो कलर दिन्छ भने डार्क ब्लू ग्रानुल्स हुन्छ क्या। त्यसलाई नि के भन्छ, नेटवर्क अथवा रेटिकुलम भनिन्छ क्या, रेटिकुलमको फर्ममा बस्छ। त्यही कारणले यसैलाई के भनेको हो, रेटिकुलोसाइट भनेको हो है। भनेको मतलब केही भनेको छैन मैले के भन्यो भने ब्लडलाई चाहिँ equal volume of isotonic solution of this supravital स्टेनसँग mix गर्छौँ, जसको नाम न्यू मिथिलिन ब्लू र अथवा ब्रिलियन्ट क्रिसाइल ब्लू हो। त्यो सुप्राभाइटल स्टेन चाहिँ अथवा न्यू मिथिलिन ब्लू चाहिँ सेलको लिभिङ स्टेटमा त्यो सेलभित्र छिर्छ र त्यो राइबोजोमल आरएनए त्यहाँ भएको कारणले ब्लू कलर लिने काम गर्छ भनेको है त। अनि the blood smear is made after staining is completed होइन। अब त्यो स्टेन गरिसक्यो भने जस्तै हामीले रेटिकुलोसाइट काउन्ट कसरी गर्ने भन्यो भने न्यू मिथिलिन ब्लू र चाहिँ नि ब्लडलाई इक्वल भोल्युममा मिक्स गर्ने, मिक्स गरेर इन्क्युबेट गर्ने। त्यो इन्क्युबेट गर्ने भनेको मतलब के हो भने स्टेन गर्ने हो क्या त्यो है त। रगतसँग मिक्स गरेपछि त्यो आरबिसीभित्र यानि कि रेटिकुलोसाइटभित्रको राइबोजोमल आरएनएले न्यू मिथिलिन ब्लूको स्टेन लिन्छ होइन। अब स्टेन लिइसकेपछि चाहिँ एउटा ब्लड स्मियर बनाउने हो है। भनेपछि स्मियर बनाइसकेपछि जस्ट त्यसलाई चाहिँ यसो ड्राई भएर आफै ड्राई हुन्छ, अनि त्यसलाई चाहिँ ड्राई गराएर चाहिँ हामीले माइक्रोस्कोपमा हेर्ने हो होइन। A relative count is taken as percentage of reticulocyte per number of red blood cells.
काउन्टेड है त। यो COUNTED counted भनेको मतलब के हो भने रिलेटिभ काउन्ट गर्ने हो नि त होइन, यसको त एब्सोल्युट काउन्ट गर्ने होइन, रिलेटिभ काउन्ट गर्ने हो।
स्कुलको अहिले कुरा पढाउने बानी रहेछ हुन्छ त्यहाँ।
भनेको मतलब कस्तो हो भने कति छ त आरबिसी, जस्तै आरबिसी 1000वटा आरबिसी गन्नुभयो, 1000वटा आरबिसीमा 8वटा चाहिँ रेटिकुलोसाइट रहेछ भन्यो भने 0.8% चाहिँ रेटिकुलोसाइट रहेछ भन्न पाइन्छ क्या।
हजुर। ठिकै छ, तिमीलाई के छ?
भनेको मतलब 100वटा आरबिसीमा कति रेटिकुलोसाइट छ त, that is the percentage of reticulocytes भन्ने हुन्छ क्या है।
महिना आइहाल्ने ठिक छ।
अब यसलाई काउन्ट गर्नको लागि के के चाहिन्छ?
बिरामी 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 आइहाल्ने सन्चो।
माइक्रोस्कोप भयो होइन, water bath incubator test tube भयो, टेस्ट ट्युब ऱ्याक भयो, स्पेसिमेन इडिटिए ब्लड चाहियो। रिएजेन्ट के हो भन्यो भने चाहिँ यो कुरा थाहा पाउनु पऱ्यो, 1% है त, 1% न्यू मिथिलिन ब्लू।
ल राखेँ।
अब त्यो न्यू मिथिलिन ब्लूको कम्पोजिसन के त भन्यो भने वास्तविक new methylene blue 1 gram, sodium citrate भन्ने हुन्छ 0.4 ग्राम है त।
चौरा खाएर।
सोडियम सिट्रेट के रहेछ? 0.4 ग्राम। अर्को के हुन्छ भने सोडियम क्लोराइड के रहेछ? 0.85 ग्राम भन्ने हुन्छ है। यो थाहा पाउनुपर्छ। र डिस्टिल वाटर भनेपछि न्यू मिथिलिन ब्लूमा अरू चिज के मिसिया हुन्छ भने सोडियम सिट्रेट र सोडियम क्लोराइड हुन्छ भन्ने कुराहरू चाहिँ हजुरहरूले यसो याद गरेको जस्तो गर्नु पर्यो, त्यति धेरै भास्ट इम्पोर्टेन्ट चाहिँ छैन। भनेपछि रिएजेन्ट प्रिपेरेसन प्रोसिड्युर भनेको मतलब यो न्यू मिथिलिन ब्लू कसरी बनाउने त भन्ने प्रोसिड्युर भनेको कि एक दुईवटा मिक्स गर्ने त हो नि, केही कुरै छैन नि। जस्तै सोडियम सिट्रेटलाई डिस्टिल वाटर, हामीसँग सोडियम सिट्रेट छ नि, त्यसलाई डिस्टिल वाटरसँग मिक्स गर्ने होइन, डिजल्भ गर्ने। अनि त्यसपछि यसलाई के गर्नु पर्यो भने कुनै एउटा कन्टेनरमा के रहेछ, इन अ प्लास्टिक कन्टेनरमा यसलाई के गर्ने, स्टोर गर्ने। अनि यो चाहिँ 2 देखि 8 डिग्री सेन्टिग्रेडमा राख्यो भने यसले चाहिँ धेरै ड्युरेसनसम्म चाहिँ के हुन्छ, स्टेबल हुन्छ भन्ने कुरा। भने मतलब के केही छैन, प्रिपरेसन भन्ने जान्नै परेन, आवश्यकै छैन होइन। भनेपछि कम्पोजिसन चाहिँ कम्तीमा यसो जानिदिनुहोस् न है। भनेको मतलब यति ग्राम साम भन्ने कुरा पनि हामीलाई आवश्यक नै छैन है। आवश्यक छ त के छ भने कहिले कहिले एमसिक्यूमा के सोधिन सक्छ भने सोडियम सिट्रेट हुने कुन चाहिँमा हो भनेर सोधिन सक्छ, त्यही कारणले न्यू मिथिलिन ब्लूमा हो अथवा सुप्राभाइटल स्टेनमा हो भन्ने कुराहरू चाहिँ थाहा पाउनु पर्यो होइन। अब प्रोसिड्युर अफ रेटिकुलोसाइट, अब प्रिन्सिपलमा त हामीले के भनिसक्यौँ भने इक्वल भोल्युम अफ स्टेन र ब्लडलाई मिक्स गर्ने अनि त्यसलाई इन्क्युबेट गरेपछि त्यो राइबोसोमल आरएनए भित्र चाहिँ स्टेन लिन्छ र रेटिकुलिन अथवा कुनै एउटा नेटवर्क फर्म बन्छ, that is reticulocytes भनिसक्यौँ हामीले होइन। अब यसको प्रोसिड्युर त के हो त भनेको मतलब त्यही अघि नै बोलेको प्रिन्सिपललाई, प्रिन्सिपल भनेको जहिले पनि मेकानिजम अफ एक्सन हो। अघि नै बोलेको कुरालाई हामीले स्टेप वाइज गर्ने भनेको प्रोसिड्युर हो। जस्तै 2 ड्रप्स अफ ब्लड लिनु पर्यो, 2 थोपा ब्लड लिनु पर्यो, 2 थोपा के गर्नु पर्यो, स्टेन लिनु टेस्ट ट्युबमा। त्यसलाई 37 डिग्री सेन्टिग्रेड 15 देखि 20 मिनट छोडिदिनु पर्यो अथवा रुम टेम्परेचरमा हो भने 30 मिनट छोड्नु पर्यो। अनि त्यसरी छोडेपछि यसलाई थिन स्मेयर, पातलो स्मेयर बनाउनु पर्यो भन्ने कुराहरू हो। त्यसलाई एयर ड्राई गर्नु पर्यो त्यसपछि। अनि त्यसपछि स्पेसिमेनलाई चाहिँ लो पावर अब्जेक्टिभ र कुनै पनि राम्रोसँग आरबिसी डिस्ट्रिब्युसन भएको ठाउँमा हेर्ने अनि त्यसलाई चाहिँ लो पावरमा फोकस गर्ने भनेको त्यसलाई ओइल इमर्सनमा लगेर मजाले हेर्ने अनि रेटिकुलोलाई चाहिँ आइडेन्टिफाई कसरी गर्ने भने identify by fine deep violet filament and granules arrange in the network होइन। डिप भायोलेट फिलामेन्ट्स अथवा ग्रानुल्स चाहिँ कुनै पनि एउटा नेटवर्कको फर्ममा अरेन्ज हुन्छ भने that is के रहेछ, रेटिकुलोसाइट भन्ने कुरा थाहा पाउनु पऱ्यो क्या है। हो, यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो। अब सिमुल्टेनियस काउन्ट रेटिकुलोसाइट र आरबिसी दुइटै काउन्ट गर्नु पऱ्यो भनेपछि तपाईँले 1000वटा आरबिसी काउन्ट गर्नु भएको छ र 10वटा रेटिकुलोसाइट भेट्नु भएको छ भने कति पर्सेन्ट हो भन्यो भने 10% क्या। जहिले पनि पर्सेन्ट कतिमा हुन्छ, 100मा हुन्छ। जस्तै हजारमा ए 1% है, 10% होइन, हजारमा 10 रहेछ क्या, एकमा 10 बाई 1000 हो क्या। अनि जहिले पनि 100मा हिसाब गर्नु हो भने 10 बाई 1000 इन्टु 100 भन्यो भने के रहेछ, इन्टु 100 भनेको मतलब के रहेछ भन्यो भने 1% हो भनेर चाहिँ थाहा पाउनु पऱ्यो क्या है। हजारवटा जनरली चाहिँ हामीले हजारवटा आरबिसी काउन्ट गरिन्छ। हजारवटा आरबिसी काउन्ट गर्दाखेरि जति गोटा रेटिकुलोसाइट आउँछ त्यतिलाई 0 पोइन्ट भनेर हालिदिने भन्ने हुन्छ।
नर्मल रेन्ज इन्फेन्ट है, भर्खर जन्मिएकोमा 1 वर्ष मुनिकोमा चाहिँ 2देखि 5% हुन्छ भने एडल्टमा 0.2देखि 2% हुन्छ भनेर थाहा पाउनु पऱ्यो है त। यो भन्ने कुरा थाहा पाएँ। अब एब्सोल्युट, यो त एब्सोल्युट होइन नि, यो फेरि यो त रिलेटिभ भ्यालु हो नि। अहिले निकालेको त हामीले पर्सेन्टेज हो नि। एक्ज्याक्ट रेटिकुलोसाइटको नम्बर कति हो भनेर हामीले निकालेको हो त होइन नि। हो, यो त एब्सोल्युट भ्यालुज होइन, यो त रिलेटिभ भ्यालु है त। अब हजुरहरूले के थाहा पाउनु पऱ्यो भने एक्ज्याक्ट नम्बर कति हो भन्ने थाहा पाउनु पऱ्यो भने के गर्ने त भन्यो भने के गर्ने त ल भन्नु त। अब एक्ज्याक्ट नम्बर थाहा पाउनु पऱ्यो भन्यो भने अब एब्सोल्युट रेटिकुलोसाइट काउन्ट भन्छ, भनेको मतलब केही गर्ने होइन, आरबिसी इन्टु रेटिकुलोसाइट पर्सेन्टेज भन्ने होइन। जस्तै अब ल मैले भने आरबिसी 5 मिलियन छ, 5 मिलियन छ भने ल रेटिकुलोसाइट चाहिँ 5%ै छ भने कति भयो त? एब्सोल्युट रेटिकुलोसाइट काउन्ट कति भयो भन्नु त, फटाफट भन्नु त एक सर्टमा। आरबिसी 5 मिलियन छ अरे अनि रेटिकुलोसाइट 5% छ अरे अथवा 2% भने पनि हुन्छ, तपाईँलाई जे सजिलो लाग्छ त्यही। 5% छ अरे अनि एब्सोल्युट रेटिकुलोसाइट काउन्ट कति होला त जान्नु पऱ्यो नि, भन्नु त। केही भने होइन, आरबिसी काउन्ट भनेको 5 मिलियन, 5 इन्टु 10 to the power 6 हो।
2.5।
हजुर, कति रे?
2.5।
कस्तो 2.5? 2.5 के त?
Million per cells.
2.5 million cells per mm cube हो। त्यत्रो धेरै हुन्छ त भाइ, त्यत्रो धेरै हुन्छ? ल ल ल, ट्राई गरौँ है त। यहाँ सुन, आरबिसी 5 मिलियन छ अरे, 5 into 10 to the power 6 into reticulocyte कति पर्सेन्ट छ ल भन त। इन्टु रेटिकुलोसाइट कति हो? 5%। 5लाई 5% छ, त्यो पर्सेन्टलाई हटाउँदाखेरि 100ले डिभाइड गर्नु पर्यो, ठिक छ? यसरी थाहा पाउनु पऱ्यो है। भनेपछि त अब 5 पञ्चे 25, 25 लाख्नु पऱ्यो, ठिक छ? Into 10 to the power कति भयो त? यो दुईवटा शून्य काटियो भनेपछि त 10 टु the power कति भयो? 4 भयो। बुझेको बुझेन? हो, 25 into 10 to the power 4 भयो। भनेपछि त कति मिलियन भन्यो भने त यहाँ 10 to the power 6 हाल्यो भने त 0.25 हुन्छ होइन? भाइले कति भन्यो? 2.5 मिलियन भन्यो होइन नि, 0.25 मिलियन चाहिँ हुन्छ भनेको मतलब
0.25 भनेको थियो क्या।
ए हो, ल भेरी गुड, कस्तो राम्रो मान्छे। ल है त, अब यहाँ 2 5 1 2 3 4 भयो, 1 10 1 10 100 1000 10,000 अनि के रहेछ 100,000 होइन? भनेको मतलब लाख, 2 लाख कति भयो? 50,000 भयो भनेको के है। एब्सोल्युट रेटिकुलोसाइट काउन्ट चाहिँ सजिलो छ, RBC count into percent reticulocyte percentage भन्ने त्यो पर्सेन्टेजलाई हटाउनलाई 100ले डिभाइड गर्ने होइन त। अब त्यति कुरा चाहिँ थाहा पाउनु पऱ्यो। अब अर्को, यो त एब्सोल्युट भयो, एब्सोल्युट काउन्ट भयो। अब रेटिकुलोसाइट इन्डेक्स कसरी पत्ता लगाउने भन्यो भने रेटिकुलोसाइट्स इन्डेक्स चाहिँ कसरी पत्ता लगाउने? जनरली रेटिकुलोसाइट इन्डेक्स पत्ता लगाउने भन्यो भने गर्नुपर्ने भनेको एनिमियाहरूको केसमा होइन, भ्यालु मिल्दैन, त्यही कारणले एनिमियाको केसमा चाहिँ रेटिकुलोसाइट इन्डेक्स भन्ने पत्ता लगाउनुपर्छ। रेटिकुलोसाइट्स इन्डेक्स पत्ता लगाउनुको लागि केही छैन, अघि नैको त एब्सोल्युट गरेको, अहिले त एब्सोल्युटतिर लानै परेन। रेटिकुलोसाइट पर्सेन्टेज जति छ इन्टु पेसेन्टको पिसिभी अथवा हेमोग्लोबिन के लिने, डिभाइड बाई नर्मल पिसिभी अथवा हेमोग्लोबिन। जस्तै तपाईँले हेमोग्लोबिन लिनुभयो भने रेटिकुलोसाइट्स 5% छ है, त्यो पेसेन्टको हेमोग्लोबिन 7 ग्राम पर डिएल छ हो, यस्तो एनिमियाहरू कन्डिसनमा चाहिँ गरिन्छ भन्यो भने रेटिकुलोसाइट इन्डेक्स कति हो भनेर सोध्यो भने यसो गर्ने 5% इन्टु 7, पेसेन्टको पिसिभी कति छ 7, 7 डिभाइड बाई नर्मल कति हुन्छ पिसिभी, ए पेसेन्टको हेमोग्लोबिन 7 छ, नर्मल हेमोग्लोबिन कति हुन्छ 15 हुन्छ। यसरी थाहा पाउनु पऱ्यो है। हो, अब 5 3 जा 15 होइन, 3 2 जा 6, कति भयो 1 रह्यो, पोइन्ट हाल्ने, 3 3 जा 9 भनेपछि 2.3% आउँछ। ल होइन, रेटिकुलोसाइट इन्डेक्स कति रहेछ त भन्ने 2.3% रहेछ है। केही भने होइन, यो भनेको के गर्ने भन्यो भने रेटिकुलोसाइटको पर्सेन्ट जति छ इन्टु पेसेन्टको पिसिभी अथवा haemoglobin divide by normal PCV अथवा एचबी भन्ने थाहा पाउनु पऱ्यो है। हो, यसरी थाहा पाउनु पऱ्यो है त। ल, यदि रेटिकुलोसाइट 3.3 छ होइन, टोटल आरबिसी काउन्ट 5 मिलियन छ भने पर्सेन्टेज रेटिकुलोसाइट कति हो भन्यो भने कसरी थाहा पाउनु त भन्यो भने हो, अब यहाँ number of reticulocyte divide by total number of RBC in N field, यसरी चाहिँ थाहा पाउनु पर्यो है त। ल, बुझ्नुहुन्छ? क्लियर छ? यो थाहा पाउनु पर्यो। अब पिसिबी 21% छ, 21% छ, रेटिकुलोसाइट 3% छ। नर्मल पिसिबी 45 हो भने रेटिकुलोसाइट इन्डेक्स कति हो भन्यो भने रेटिकुलोसाइट्स पर्सेन्टेज हाल्ने, 3% छ, इन्टु पेसेन्टको पिसिबी 21 डिभाइड बाई नर्मल पिसिबी कति हो? 45। त्यसरी हाल्ने, 7 बाई 5 भनेको 1.4 भन्ने आउँछ।
आमा यहाँ आमा
यसरी हजुरहरूले याद गर्नु पऱ्यो कि है। ल, अब यो भनेको रेटिकुलोसाइट्स भन्ने काउन्ट गर्ने भयो है त।
अनि मैले काम।
अब रेटिकुलोसाइट्स काउन्ट चाहिँ बढ्ने कहिले हो भन्यो भने जनरली इनइफेक्टिभ इरिथ्रोपोइसिसहरू भएको कन्डिसनमा, हेमोलाइटिक एनिमियाहरू भएको कन्डिसनमा, ऱ्यापिडली इरिथ्रोपोइसिस हुन्छ नि, त्यस्तो कन्डिसनहरूमा चाहिँ रेटिकुलोसाइट काउन्ट के हुन्छ? हाई हुन्छ भन्ने कुरा हजुरहरूले थाहा पाउनु पऱ्यो है त। अब absolute cell count, absolute cell count भनेको एब्सोल्युट इओसिनोफिल काउन्ट भनेको क्या है, एब्सोल्युट इओसिनोफिल काउन्ट भनेको है। जस्तै अघि जस्तै total WBC count, total RBC count होइन, एब्सोल्युट इओसिनोफिल काउन्ट उस्तै गरी नै हो गर्ने। रगतलाई डाइल्युटिङ फ्लुइडसँग मिक्स गर्ने। अब यो क्वेसन सोध्छ है, the blood specimen is diluted कति? जनरली है, हुन त सेलको नम्बर अनुसार तपाईँले डाइल्युटिङ फ्याक्टरहरू चेन्ज गर्न सक्नुहुन्छ, डाइल्युसन चेन्ज गर्न सक्नुहुन्छ। जनरली एब्सोल्युट इओसिनोफिल काउन्ट गर्दाखेरि हामीले 1:10को डाइल्युसनमा गर्छौँ। विथ कोसँग? इओसिनोफिल डाइल्युटिङ फ्लुइड। यो क्वेसन सोध्छ, इओसिनोफिल डाइल्युटिङ फ्लुइडको नाम के हो भन्यो भने कपीको टाउकोमा लेख्नु हिङ्गलम्यान सोल्युसन्स है त। हिङ्गलम्यान्स फ्लुइड अथवा हिङ्गलम्यान सोल्युसन अथवा डुङ्गर्स, DUNGERS, डुङ्गर्स फ्लुइड भन्ने हुन्छ है। हिङ्गलम्यान सोल्युसन अथवा डुङ्गर्स, DUNGERS, डुङ्गर्स फ्लुइड भन्ने हुन्छ। एब्सोल्युट इओसिनोफिल काउन्टको नाम के अरे, काउन्ट गर्दाखेरिको डाइल्युटिङ फ्लुइडको नाम हिङ्गलम्यान्स फ्लुइड भन्ने थाहा पाउनु। अनि which lyses the RBC है, हो, which the मात्रै भएछ है, LYSES है त। Which lyses the RBC and allows eosinophil to be counted under low or high power of microscope in a known volume of fluid in an area कतिमा होला भन्यो भने इन एन एरिया हो, जतिमा काउन्ट गर्दा पनि हुन्छ। तपाईँले यो डब्लुबिसी काउन्ट गर्ने ठाउँमा गर्दा पनि हुन्छ, 9वटै स्क्वायरमा गरे पनि हुन्छ। हो, 4 mm स्क्वायर है त। हो, 4वटा एमएम स्क्वायर डब्लुबिसी काउन्ट गर्ने ठाउँमा गर्दा पनि भयो, तपाईँले चाहिँ 9वटै 9 mm स्क्वायरमा गर्दा पनि केही फरक पर्दैन। जुन एरियामा काउन्ट गरेको हो त्यति एरियालाई मल्टिप्लाई गर्ने। अब इओसिनोफिल, एब्सोल्युट इओसिनोफिल काउन्ट त 40देखि कति हुन्छ? 400 सेल्स पर एमएम क्युब हुन्छ, थोरै हुन्छ नि त होइन। हो, त्यही कारणले एब्सोल्युट इओसिनोफिल काउन्ट गर्नको लागि चाहिँ हामीले चाहिँ आरबिसीको एरियामा खोजेर भेट्ने चान्स के हुन्छ? कमी हुन्छ। कि त डब्लुबिसी कि त 9वटै एमएम स्क्वायरको एरियामा हेर्नु पर्यो। अब finally number of cells is in undiluted blood is calculated and reported as cells per mm cube of whole blood. यो कुरा थाहा पाउनु पर्यो, यो सोधेको छ। रिएजेन्टको नाम हिङ्गलम्यान सोल्युसन। यहाँको यो थप 95% फिनोल युज गरिने कुन चाहिँमा हो भनेर सोधेको छ क्या क्वेसन है त। फिनोल प्रयोग गरिने कुन चाहिँमा हो भनेर सोध्यो भने हिङ्गलम्यान सोल्युसन है त। येल्लो इयोसिन भन्ने हुन्छ 0.5 ग्राम है, येल्लो इयोसिन भनिन्छ 0.5 ग्राम, 95% फिनोल भनिन्छ 0.5 ml, फर्मालिन पनि 0.5 ml भन्ने हुन्छ। डिस्टिल वाटर कति हुन्छ? 99 ml। भनेपछि yellow eosin, 95% phenol, formalin है, यति तिनवटा चिज चाहिँ प्रयोग गरिँदो रहेछ होइन हिङ्गलम्यान सोल्युसनमा मेन। अब डिस्टिल वाटर त भइ नै हाल्यो, येल्लो इयोसिन, 95% फिनोल र फर्मालिन भन्ने प्रयोग गरिँदो रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो।
मैले त बोलेको के त्यो
अब प्रोसिड्युर के हो? ठ्याक्कै अघि न हामीले टोटल डब्लुबिसी काउन्ट गरेको जस्तै हो, त्यहाँबाट हामीले बल्क डाइल्युसन मेथडबाट गर्छौँ नि त्यस्तै हो।
चामल अलिक
एउटा अटोमेटिक पिपेट लिने, 10 माइक्रोलिटर रगत र 190 माइक्रोलिटर चाहिँ के अरे एमएल होइन है, यो माइक्रोलिटर चाहिँ के रहेछ Hingelmann fluid in a test ट्युबमा राख्ने। पहिला 190 माइक्रोलिटर हिङ्गलम्यान्स फ्लुइड चाहिने होइन, अनि त्यसपछि चाहिँ के गर्ने भयो भने 10 माइक्रोलिटर चाहिँ के राख्ने, ब्लड राख्ने भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। अब यसलाई के गर्ने भने mix well and incubate for 10 minutes होइन, राम्रोसँग मिक्स गर्ने र यसलाई चाहिँ के गर्नु पर्यो, 10 मिनट चाहिँ के गर्नु पर्यो, इन्क्युबेट गर्नु पर्यो है। राम्रोसँग मिक्स गर्ने र यसलाई के गर्ने, इन्क्युबेट गर्नु पर्यो। अब के गर्ने भने काउन्टिङ च्याम्बरमा चार्ज गर्ने हो, charge in counting chamber and leave it for 2 to 3 मिनट्स है। यसलाई चाहिँ काउन्टिङ च्याम्बरमा चार्ज गरेर छोड्ने, केही गरेको छैन, ठ्याक्कै डब्लुबिसीहरूको जस्तो त्यस्तै हो। यो चाहिँ 1:10को डाइल्युसन हो, यानि कि 190 माइक्रोलिटर डाइल्युटिङ फ्लुइड र चाहिँ नि 10 माइक्रोलिटर भनेको चाहिँ के रहेछ? ब्लड भन्ने रहेछ। यो थाहा पाउनु पऱ्यो। अनि यसलाई चाहिँ 10 एक्समा पहिला हेर्ने अनि 40 एक्समा लगेर काउन्ट गर्ने, चारवटा बिग कर्नर स्क्वायर जहाँ डब्लुबिसी काउन्ट गरिन्छ त्यहीँ। अब cell count inside the squares and touching, दुईवटा साइडमा टच गर्ने जुन हामीले भनिसकेका छौँ हो, आइदर कि त टपमा, टप अथवा राइट, टप एन्ड राइट अथवा बटम एन्ड लेफ्ट भन्ने कुरा चाहिँ हजुरहरूले थाहा पाउनु पर्यो। क्यालकुलेसन सेम प्रक्रिया हो है त। ल, सेम प्रक्रिया हो। कति आउँछ भन्यो भने एन इन्टु 25 आउँछ। किनकि अब तपाईँहरूलाई यो क्यालकुलेसन आउँछ होला। एन इन्टु डाइल्युसन फ्याक्टर कति हो भन्यो भने 10, एरिया कति हो भने 4 mm square, into depth भने कति हो भन्यो भने 0.1 भनेको 0.1 पनि माथि जाँदा 10 हुन्छ। एन इन्टु कति भयो? 10 इन्टु 10 भनेको 100, तलको 0.1 माथि जाँदा 10 भएर जान्छ क्या, इन्टु 4, चारले 100लाई कति टाइम्स? 2500को 100, एन इन्टु 25 भन्ने आउँछ भन्ने कुरा थाहा पाउनु पर्यो है त। एन इन्टु 25 भन्ने आउँछ भन्नु पर्यो। नर्मल रेन्ज कति रहेछ? 40देखि 400 cells per mm cube। Clinical significance एउटा इसिनोफिलिया भन्ने हुन्छ। के रहेछ? के रहेछ? इसिनोफिलिया भनेको मतलब के रहेछ भने इन्क्रिज इसिनोफिल काउन्टलाई के भन्छ? इसिनोफिलिया है त। क्लिनिकल सिग्निफिकेन्समा के रहेछ? इन्क्रिज इसिनोफिल काउन्टलाई के भन्छ? इसिनोफिलिया भन्ने थाहा पाउनु पऱ्यो। कजेज अफ इसिनोफिलियामा एउटा के रहेछ? एलर्जिक रियाक्सन र हेलमिन्थिक इन्फेक्सन है त। एउटा के रहेछ? एलर्जिक रियाक्सन भन्छ, अर्को हेलमिन्थिक इन्फेक्सन भनेको। एलर्जिक रियाक्सन के हो? एउटा हे फिभर अनि आजमा होइन, अर्टिक्यारिया, यिनीहरू चाहिँ एलर्जिक रियाक्सन हो भने अरू हेलमिन्थिक इन्फेक्सन भन्यो भने के रहेछ भने एस्कारियासिस भन्ने हुन्छ, फिलोरियासिसहरू हुन्छ। यस्तो कन्डिसनमा चाहिँ के हुन्छ? इसिनोफिल बढ्छ। यो थाहा पाउनै पर्छ है। इसिनोफिल बढ्ने कन्डिसन कहिले हो भने एलर्जिक हो र हेलमिन्थिक कुनै पनि पारासाइटिक इन्फेस्टेसनमा चाहिँ इसिनोफिल काउन्ट चाहिँ बढ्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है। ल, अर्को एलिसेल। एलिसेल भनेको लुपस इरिथ्रोम्याटस भन्ने सेल हुन्छ। एलई सेल भनेको लुपस इरिथ्रोम्याटस सेल्स भनिन्छ है। अब यसको तपाईँलाई ट्याक्कै कन्सेप्ट जान्नको लागि चाहिँ केही होइन यो। जस्तै कुनै पनि एउटा अटो इम्युन डिजिजमा है त, तपाईँलाई अटो इम्युन डिजिज भनेर थाहा छ? भन्नु त, अटो इम्युन डिजिज भनेको के हो? कुनै पनि आफ्नो सेलकै विरुद्ध आफ्नो शरीरले एन्टिबडी बनाउने र आफ्नै सेललाई डिस्ट्रक्सन गर्ने भन्यो भने के रहेछ? अटो इम्युन डिजिज भन्छ। हेर्नु है, अटो इम्युन डिजिज भनेको दुई किसिमको हुन्छ। एउटा सिस्टेमिक भन्ने हुन्छ, सिस्टेमिक भन्ने हुन्छ भनेको फैलिने, जसको नाम एसएलई हो, रुमाटोइड आर्थराइटिस भन्ने हुन्छ। अर्को अर्गान स्पेसिफिक भन्ने हुन्छ कि कुनै अर्गानमा हुने, जस्तै स्पेसिफिक, जस्तै हासिमोटो थाइरोइडिटिस भन्ने हुन्छ नि, ग्रेभ्स डिजिजहरू भन्ने हुन्छ नि, यिनीहरू पनि अटो इम्युन डिजिज नै हो। अटो इम्युन डिजिज भनेको कुनै पनि आफ्नै सेलको विरुद्ध आफ्नै सेलले एन्टिबडी प्रोडक्सन गर्ने भन्यो भने that is के रहेछ? अटो इम्युन डिजिज भन्ने रहेछ। एउटा अटो इम्युन डिजिजको नाम के हो भने एसएलई भन्छ है। यो systemic LUPUS lupus erythematosus भन्छ एसएलई। यो एसएलई भएको छ कि छैन, अटो इम्युन डिजिज छ कि छैन भनेर जाँच गर्ने टेस्ट भनौँ भने चाहिँ के रहेछ भने एलई सेल फेनोमेना भन्छ क्या, फेनोमेना हो। अब यो एलई सेल भनेको चाहिँ के हो भन्यो भने यो चाहिँ एउटा न्युट्रोफिल हो, which has phagocytose the nuclear material of another neutrophil भन्छ क्या। कुनै पनि अर्को न्युट्रोफिलको न्युक्लियर मेटेरियल खाइदिनेवाला हेल्दी न्युट्रोफिललाई नै के भन्छ भनौँ भने एलई सेल भन्छ क्या। यो एलई सेल कहिले देखिन्छ त भन्यो भने एसएलईमा देखिन्छ। किनकि यो एसएलई भने कुन डिजिज हो भन्यो भने अटो इम्युन डिजिज हो। त्यही कारणले एसएलईमा एलई सेल देखिन्छ। अटो इम्युन डिजिज भन्ने कुरा चाहिँ म बुझाइदिन्छु है तपाईँलाई। जस्तै हाम्रो शरीरले एउटा अटो एन्टिबडी प्रोडक्सन गर्छ। अटो इम्युन डिजिज भएको मान्छेको शरीरमा के प्रोडक्सन हुन्छ भने अटो एन्टिबडी है त, अटो एन्टिबडी, त्यसलाई एलई फ्याक्टर भनिन्छ, एलई फ्याक्टर भनिन्छ। त्यसैलाई नै हामीले के भन्छौँ थाहा छ तपाईँहरूलाई? Anti nuclear antibody. अब लेख्ने हो भने लेख्नु पर्यो है। हो, एलई सेलले के डिटेक्सन गर्छ भनेर सोध्यो भने एन्टी न्युक्लियर एन्टिबडी। यदि एन्टी न्युक्लियर एन्टिबडी प्रोडक्सन भएको छ कि छैन त त्यो मान्छेमा, त्यो अटोइम्युन डिजिज यानि कि एसएलई भएको मान्छेमा भनेर जाँच गर्ने भनेको एलई सेलले हो के। एलई सेलले डिटेक्सन गर्ने के रे, कुन बडी रे? Anti nuclear antibody. के रे, कुनै पनि न्युक्लियर मेटेरियलको विरुद्धको एन्टिबडीलाई के भन्छ? Anti nuclear antibody. त्यसैलाई अर्को भाषामा एलई फ्याक्टर पनि भनिन्छ। यहाँ सुन्नु है, एउटा अटोइम्युन डिजिज भएको मान्छेमा के हुन्छ भने एलई फ्याक्टर भन्ने प्रोडक्सन हुन्छ है, त्यसलाई अटो एन्टिबडी भन्छ। अनि यो एलई फ्याक्टरले चाहिँ के गर्छ भने कुनै पनि एउटा न्युट्रोफिललाई चाहिँ डिपोलिमराइज गरिदिन्छ र त्यहाँको न्युक्लियर मेटेरियललाई बाहिर एक्सपोज गरिदिन्छ। ल, यस्तो मेरो भाषा हेभी शब्द थाहा पाइएन भने एलई फ्याक्टर भन्यो भने अटो एन्टिबडी हो, यानि कि एन्टी न्युक्लियर एन्टिबडी हो, जसले कुनै पनि चाहिँ नि न्युट्रोफिलको न्युक्लियर मेटेरियललाई एक्सपोज बनाइदिएर होमोजिनस मास बन्छ। त्यहाँ के बन्छ? होमोजिनस मास बन्छ। त्यो होमोजिनस मास हुन्छ, त्यहाँ के हुन्छ? एन्टिबडी र न्युक्लियर मेटेरियल हुन्छ, त्यसलाई एलई बडी भनिन्छ। लास्टै गाह्रो लाग्यो नि हजुरहरूलाई, नडराउने केही छैन। एउटा एलई फ्याक्टर, अर्को एलई बडी भन्छ। एलई बडी भनेको एउटा होमोजिनस मास हो जहाँ अटो एन्टिबडी छ र कुनै पनि न्युट्रोफिलको अथवा कुनै पनि सेलको न्युक्लियर मेटेरियल चाहिँ छ, that is LE body. त्यो एलई बडीलाई क्वाप लाएर खाइदिन्छ एउटा हेल्दी न्युट्रोफिलले। कसले हो? हेल्दी, HEALTHY, healthy न्युट्रोफिलले के गरिदिन्छ भन्यो भने कुनै पनि न्युक्लियर मेटेरियल एक्सपोज भइसकेपछि त्यो एलई बडीलाई खाइदिन्छ। त्यो खाइदिएको वाला सेल चाहिँ के हो भने एलई सेल हो। यो भनेको चाहिँ न्युट्रोफिल हो। एलई सेल बल्ल आयो। एलई सेल भनेको त्यो न्युट्रोफिल हो which has phagocytosed the nuclear material of another neutrophil. Another न्युट्रोफिलको nuclear मेटेरियललाई के गरिदिन्छ? खाइदिन्छ भन्यो भने चाहिँ एलई सेल। पहिला के रहेछ हामीसँग? अटो एन्टिबडी रहेछ अटो इम्युन डिजिजमा, त्यसलाई एलई फ्याक्टर भन्छ। त्यसले गर्दाखेरि होमोजिनस मास न्युक्लियर मेटेरियल बाहिर एक्सपोज भयो, त्यसलाई एलई बडी भन्छ। त्यो एलई बडीलाई हेल्दी न्युट्रोफिलले खान्छ, त्यो हेल्दी न्युट्रोफिललाई के भन्छ? एलई सेल भनिन्छ। कहिले देखिन्छ? एसएलई को कन्डिसनमा, सिस्टेमिक ल्युपस इरिथ्रोमेटसको कन्डिसनमा त्यो एलई सेल चाहिँ के हुन्छ? देखिन्छ भन्ने थाहा पाउनु पर्यो है त। ल, युजली एलई सेल भने के हो भनेर सोध्यो भने युजली न्युट्रोफिल हो प्रायः जसो है। एलई सेल भने के रहेछ? न्युट्रोफिल हो। युजली के हो? न्युट्रोफिल हो। अरू के छ त भन्यो भने which has phagocytosed the, होइन, न्युट्रोफिल हो, which has phagocytosed अथवा इन्जेस्टेड, त्यो खाइदिन्छ न्युट्रोफिलले, ingested the alter nuclear material of another neutrophil है त। अर्को न्युट्रोफिलको न्युक्लियर मेटेरियललाई खाइदिनेवाला हेल्दी न्युट्रोफिललाई के भनिन्छ भन्यो भने एलई सेल है त। एलई सेल भन्यो भने के रहेछ भन्यो भने healthy, HEALTHY, healthy neutrophil है त। एलई सेल भन्यो भने के रहेछ? हेल्दी न्युट्रोफिल है त। HEALTHY, healthy neutrophil है। हेल्दी न्युट्रोफिल हो जसले एनदर सेलको न्युक्लियर मेटेरियललाई के गरिदिन्छ? खाइदिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है। It is formed in connective tissue disorder है। It is, यो एलई सेल फर्म हुने कहिले? Connective tissue disorder occurring most commonly in women of child bearing age. बच्चा जन्माउने, लगभग लगभग बच्चा जन्माउने उमेर भएको वुमनहरूमा चाहिँ यस्तो देखिन्छ भनेको है।
The degenerative mass, the degenerative tissue release a portion into the blood stream that acts as antigen. केही डराउनु पर्दैन, यो केही भनेको होइन। कुनै पनि एउटा डिजेनेरेटिभ टिस्यु छ नि, एसएलई भएको पेसेन्टमा कुनै एउटा टिस्यु निस्किएर त्यसले चाहिँ एन्टिजेनको रूपमा काम गर्छ र त्यो एन्टिजेनले चाहिँ एन्टिबडी प्रोडक्सन गर्छ। The protein produces auto antibody बनाउँछ। त्यो अटो एन्टिबडीलाई अघि नै मैले के भनिसकेँ भने अटो एन्टिबडी यानि कि एन्टी न्युक्लियर एन्टिबडी, यो एएनए होइन, एएनए जाँच गर्न पठाउँछन् नि, हो एन्टिबडी अथवा एएनए एन्टी न्युक्लियर एन्टिबडी, यसलाई चाहिँ एलई फ्याक्टर भनिन्छ। के भन्छ? एलई फ्याक्टर भन्छ, जुन चाहिँ आफ्नै एन्टिजेनको विरुद्धमा बनेको हुन्छ। ल, यति कुरा चाहिँ थाहा पाउनु पर्यो। अब LE cell consist of neutrophil हो। एलई सेल भनेको न्युट्रोफिल हो, containing a large spherical homogeneous mass भने नि एलई बडी हुन्छ, एउटा हेल्दी न्युट्रोफिल हुन्छ, त्यहाँ एलई बडी हुन्छ, which stain कस्तो कलर हुन्छ भने पेल कलर अथवा purple colour with Romanowsky stain, Romanowsky स्टेनले stain गर्ने हो। यसबाट चाहिँ इडिटिए ब्लड नै प्रयोग गरिन्छ। प्रिन्सिपल के त? एलई सेल जाँच गर्दैछौँ अहिले हामीले। अहिलेसम्म त मैले के बोलेँ भने एलई सेल भने के हो त? न्युट्रोफिल हो नि। के गर्छ त यसले? हो, एनदर न्युट्रोफिलको न्युक्लियर मेटेरियललाई खाइदिन्छ, कुरो गाह्रै छैन भन्ने कुरा पढ्यौँ। अब यो एलिसेल फेनोमिना यानि कि यो एलिसेल भन्ने कसरी हुँदो रहेछ त, कसरी आउँदो रहेछ त, त्यो एलिसेल कसरी देखिँदो रहेछ त ल्याबमा हेर्दाखेरि भन्ने चाहिँ जाँच गर्ने हो। त्यसको प्रिन्सिपल के रहेछ त्यो जाँच गरेको टेस्टको प्रिन्सिपल हो भने सिरम, हामीले सिरम प्रयोग गऱ्यौँ भने serum containing anti nuclear antibody, सिरममा त के छ? एन्टी न्युक्लियर एन्टिबडी, किनकि यो पेसेन्टलाई के छ भने एसएलई भन्ने अटो इम्युन डिजिज छ भने उसको सिरममा एन्टी न्युक्लियर एन्टिबडी यानि कि अटो एन्टिबडी यानि कि एलई फ्याक्टर हुन्छ। तर त्यो एलई फ्याक्टर काम के हो भने LE factor has affinity for, affinity भनेको बाइन्ड गर्न सक्छ। मैले भने नि एन्टी न्युक्लियर एन्टिबडी अथवा एलई फ्याक्टर होइन हो, has affinity for nuclear material, कुनै पनि न्युक्लियर मेटेरियलसँग बाइन्ड गर्न सक्छ। किन? नामै उसको एन्टी न्युक्लियर एन्टिबडी हो, न्युक्लियर मेटेरियलको विरुद्धको एन्टिबडी हो, जसले चाहिँ कुनै पनि सेलको न्युक्लियर मेटेरियललाई चाहिँ बाइन्ड गर्न सक्छ र बाहिर एक्सपोज गर्न सक्छ। Affinity for nuclear material. अब जब when necessary trauma है, घाउ बनायो, is given to the neutrophil, न्युट्रोफिललाई कुनै पनि ट्रमा दियो भने न्युक्लियर मेटेरियल is release. त्यो न्युट्रोफिल न्युक्लियर मेटेरियल त कहाँ हुन्छ? न्युट्रोफिलमा छ। न्युट्रोफिललाई ट्रमा दियो भने न्युट्रोफिलभित्रको न्युक्लियर मेटेरियल निस्किन्छ। त्यो निस्किएको न्युक्लियर मेटेरियललाई चाहिँ कसले खाइदिन्छ भन्यो भने हेल्दी न्युट्रोफिलले खाइदिन्छ। अर्को त्यो हेल्दी न्युट्रोफिललाई नै के भनिन्छ? एलिसेल भनिन्छ। तर अब यो अटोइम्युन डिजिजमा एलिफ्याक्टर यानि कि एन्टिन्युक्लियर एन्टिबडी प्रोडक्सन हुने भयो है, के हुने भयो? यो प्रोडक्सन हुने भयो, जसले गर्दाखेरि कुनै पनि न्युट्रोफिलको न्युक्लियर मेटेरियलसँग बाइन्ड गरेर न्युक्लियर मेटेरियललाई बाहिर निकाल्ने भयो। त्यो न्युक्लियर मेटेरियल प्लस त्यो अघि नै न्युक्लियर मेटेरियलसँग बाइन्ड गरेको अटो एन्टिबडी यानि कि एन्टी न्युक्लियर एन्टिबडी दुइटैको जम्बो टिमलाई एलई बडी भन्ने भयो। त्यो एलई बडीलाई हेल्दी न्युट्रोफिलले आएर क्वाप्प खाइदिन्छ भने त्यो हेल्दी न्युट्रोफिललाई चाहिँ एलई सेल भनिन्छ है। ल, when necessary trauma is given to the neutrophil, nuclear matter release and form the homogeneous mass भन्छ। त्यो होमोजिनस मासलाई के भनिन्छ? एलई बडी भनिन्छ है त। होमोजिनस मास भन्छ, त्यो होमोजिनस मासलाई एलई बडी हुन्छ, जसले एलई बडीले अट्र्याक्ट्स, अट्र्याक्ट्स भनेको के हो? आकर्षण गर्छ है, अट्र्याक्ट्स न्युट्रोफिललाई आकर्षण गर्छ, attracts neutrophil and engulf by it and form LE cell भनेको मतलब न्युट्रोफिललाई आकर्षण गर्छ, अट्र्याक्ट्स गर्छ र त्यो आकर्षण गरेपछि न्युट्रोफिल गएर त्यो सेललाई खाइदिन्छ, त्यो एलई बडीलाई खाइदिन्छ। त्यो खाइदिनेवाला सेल छ नि जुन हो, त्यसलाई नै के भनिन्छ? एलई सेल भनिन्छ है त।
केही भनेको छैन। सिरमसँग एन्टिन्युक्लियर एन्टिबडी रहेछ भने होइन, नेसेसरी ट्रमा दियो भने एलिबडी बन्छ, एलिबडीलाई चाहिँ न्युट्रोफिलले के गर्छ? अट्याक गरेर खाइदिन्छ। Method, direct method using defibrinated blood प्रयोग गर्न पनि सकियो। इन्डाइरेक्ट मेथड भनेको पेसेन्टको सेरम र नर्मल न्युट्रोफिल पनि प्रयोग गर्न सकियो। अब प्रोसिड्युरमा हेरौँ है त। प्रोसिड्युरमा गाह्रो छैन। 2 देखि 3 ml blood लिने एउटा भाइलमा, जहाँ 5देखि 7वटा ग्लास बिट्स राख्ने, त्यसलाई 20देखि 30 मिनटसम्म मजाले सेक गर्ने। के को लागि? डिफिब्रिनेसन होइन, डिफिब्रिनेसन र कुनै पनि ट्रमा, न्युट्रोफिललाई ट्रमा बनाओस् भनेर चाहिँ हामीले के गर्ने भन्यो भने त्यसलाई चाहिँ 20देखि 30 मिनट चाहिँ डिफिब्रिनेसन चाहिँ गर्नु पर्यो है। त्यसलाई चाहिँ हल्लाउनु पर्यो क्या, मजाले हल्लाउनु पर्यो भनेको क्या। Incubate the defibrinated blood at 37 degree centigrade for 15देखि 30 minute. यसलाई इन्क्युबेट गर्नु पर्यो। अब त्यो ब्लडलाई इन्क्युबेट गरेपछि त्यो एउटा विन्ट्रप्स ट्युब भन्ने हुन्छ, विन्ट्रप्स ट्युबमा भर्नु पर्यो होइन। अनि त्यसपछि 1000देखि 1500 आरपिएममा 10 मिनट जति के गर्नु पर्यो? यसलाई घुमाउनु पर्यो। घुमाइसकेपछि माथिको पोर्सन फाल्ने। अब हामीले त हेर्न खोजेको बफी कोट हो के, यो रगत लिएर त्यसलाई ट्रमा गराएर होइन, अनि त्यसलाई चाहिँ मजाले सेक गरेर होइन, अनि त्यो डिफिब्रिनेटेड ब्लडलाई चाहिँ 37 डिग्रीमा राख्नेको उद्देश्य के हो भने त्यो डिफिब्रिनेसन गरिसकेपछि त्यसलाई चाहिँ विन्ट्रप्स ट्युबमा सेन्ट्रिफ्युज गरेर 15 मिनट, के अरे, 1500 आरपिएममा 10 मिनटसम्म सेन्ट्रिफ्युज गर्नुको उद्देश्य त्यो बफी कोट छुट्याउनलाई हो। बफी कोट भनेको डब्लुबिसी प्लस प्लेटलेट भन्छ, मेनली डब्लुबिसी हुन्छ। डब्लुबिसी चाहिँ टक्क त्यो बिचबाट चाहिँ पिपेटले निकाल्न सजिलो हुन्छ। त अब त्यो बफी कोट निकालेर चाहिँ के गर्ने भन्यो भने स्मेयर बनाउने। स्मेयर बनाइसकेपछि त्यसलाई के गर्नु पर्यो? ड्राई गर्नु पर्यो र रोमान्स्की स्टेनले हेर्न पर्यो। यदि एलिसेल हेर्दाखेरि देख्यौ, चिन्यौ, 10वटा अथवा त्योभन्दा बढी, when 10 or more characterize LE cells are seen छ भने, 15 मिनट जति हेर्दा छ भने that is positive. यदि एलिसेल देखिएन छ, not scene छ भने के रहेछ? नेगेटिभ। एलिसेल भन्यो भने कहिले देखिन्छ भनेर क्वेसन आउँछ, आउँछ, आउँछ। एसएलईमा। कहिले देखिन्छ? एसएलई। एसएलई भनेको के हो? सिस्टेमिक ल्युपस इरिथ्रोमेटसमा भन्ने कुरा थाहा पाउनु पर्यो। एलिसेल भनेको त्यस्तो हो। अर्को टार्ट सेल। अर्को के हो ले? टार्ट सेल भन्ने हुन्छ है त। एलिसेल भन्ने जान्नुभयो। अर्को के हुन्छ? टार्ट सेल। टार्ट सेल भनेको के होला भन्नु? हो, ठ्याक्कै एलिसेल भनेको न्युट्रोफिल भने जस्तै टार्ट सेल भन्यो भने चाहिँ मोनोसाइट हो क्या। एलिसेल भनेको न्युट्रोफिल, टार्ट सेल भन्यो भने के रहेछ भन्यो भने मोनोसाइट है। ठ्याक्कै यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। टार्ट सेल सोधिन सक्छ। टार्ट सेल भन्यो भने के रहेछ? मोनोसाइट हो भन्ने थाहा पाउनु पऱ्यो। एलिसेल भनेको के रहेछ? न्युट्रोफिल। टार्ट सेल भनेको के रहेछ? मोनोसाइट भन्ने थाहा पाउनु पर्यो है त। ल, टार्ट सेल भन्यो भने के रहेछ? मोनोसाइट। अब यो अटोमेटेड ब्लड सेल एनालाइजर भन्ने कुरा सामान्य बेसिक कुरा चाहिँ थाहा पाउने। यहाँ भएको सबै चिज चाहिँ म याद गर्छु भन्ने चाहिँ पर्दैन है त। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है त। ल, अब अटोमेटेड ब्लड सेल काउन्टर त भनेको मतलब तपाईँहरूले त हेरिसक्नु भएको छ नि होइन, ल्याबमा देखिसक्नु भएको छ, कुल्टर काउन्टर भन्छ नि हो। यसले चाहिँ ब्लड सेललाई आइडेन्टिफाई गर्छ होइन, एकदमै एकुरेटली कुन चाहिँ सेल हो भन्ने त्यसको साइज र चाहिँ नि त्यसको साइज र अर्को ग्रानुलारिटीको आधारमा यसले चाहिँ छुट्याउने काम गर्छ है त। यो कुरा चाहिँ थाहा छ होइन। भनेपछि टाइप्स अफ कुल्टर काउन्टर भन्यो भने हाम्रो कुनै पनि टेक्निकको आधारमा 3 पार्ट्स र 5 पार्ट्स भन्ने हुन्छ क्या। 3 पार्ट्स कुल्टर काउन्टर अथवा सेमी अटो इन्स्ट्रुमेन्ट होइन, सेमी अटो पनि भन्न सकिन्छ, यो फुल्ली अटो पनि भयो। 3वटा पार्ट्स भन्ने हुन्छ नि, सुन्नु भएको छ नि, सामान्य कुरा मात्रै बोलेको है मैले। 3वटा पार्ट्स भनेको जस्तै न्युट्रोफिल, लिम्फोसाइट र मिक्स्ड भन्ने आउँछ क्या तपाईँहरूलाई है। हो, न्युट्रोफिल, लिम्फोसाइट र मिक्स्ड भन्ने आउँछ। 5 पार्ट्स चाहिँ के आउँछ भन्यो भने neutrophil, lymphocytes, monocyte, eosinophil, basophil भन्ने सबै चिज चाहिँ आउने भन्यो भने चाहिँ के रहेछ? 5 पार्ट्स। केही छैन, 3 पार्ट्स र 5 पार्ट्स यदि थाहा पाउने, अरू त्यसरी याद गर्नु परेन। अब अझै मजाले बुझ्छौ भने म अलिकति भनिदिन्छु है त।
यो भन्यो भने इलेक्ट्रिकल इम्पिडेन्सको प्रिन्सिपलमा काम गर्छ भन्ने हुन्छ क्या। अब यस्तो कुरा त बुझ्न गाह्रो छ, हेर्नु साइन्सको कुरा केही छैन। जस्तै एक ठाउँमा राम्रोसँग करेन्ट फ्लो भइरहेछ भने है, करेन्ट फ्लो भइरहेछ सर भने यहाँ कुनै पनि सेलहरू आए, सेल भनेको ब्याड कन्डक्टर भयो होइन, भनेको मतलब करेन्टलाई अवरोध गर्छ क्या। भनेपछि सेल आयो भने यो करेन्टलाई अब के गर्छ भने फ्लक्चुएसन गर्छ क्या है त। भनेको बुझ्यौ बुझेन है? करेन्ट अब यस्तो यति मात्रै बुझ्न सकेछ भने यसरी करेन्ट फ्लो भइरहेछ भने यहाँबाट एउटा कुनै पनि सेल्सहरू खस्दाखेरि अब यहाँ यस्तो यस्तो भइदिन्छ क्या, यो तरङ्ग भइदिन्छ क्या। यहाँ छ नि यो भोल्टेज भन्छ क्या, त्यसलाई भोल्टेज पल्स निस्किन्छ क्या। हो, यो भोल्टेज पल्स कति गोटा निस्क्यो, कति गोटा निस्क्यो त्यो चाहिँ नम्बर अफ सेल्स होइन। अब यो भोल्टेज पल्स चाहिँ यस्तो यस्तो भयो नि, कुन कति माथि चाहिँ पुग्यो, त्यो माथि पुगेको चाहिँ के हो भनेर सोध्यो भने साइजको आधारमा काउन्ट गर्छ कि यसले। सेल र साइज, साइज चाहिँ के गर्छ, माथि पुगेकोलाई ठुलो, जति माथि पुग्यो त्यति ठुलोवाला भन्ने हुन्छ। जति यस्तो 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 नम्बरमा जति धेरै भयो that is चाहिँ के रहेछ, सेलको नम्बर भन्ने मिनिङ लाग्छ। इलेक्ट्रिकल इम्पिडेन्स भन्छ यसलाई चाहिँ। जनरली अर्को फाइभ पार्ट्समा चाहिँ के हुन्छ भन्यो भने एउटा यो फ्लो सेल भन्ने हुन्छ। यो फ्लो सेलमा के हुन्छ भने सेल सस्पेन्सन, विभिन्न सलाइन सोलुसनहरू राखेको हुन्छ, सितेट फ्लुइडहरू हुन्छ, पानीहरू टन्न सलाइन सोलुसन हुन्छ होइन। अनि यहाँबाट चाहिँ सेलहरूलाई पास गराइन्छ, मजाले सेलहरू पास गर्दाखेरि यो लेजर लाइटमा चाहिँ सिङ्गल फाइल अफ सेल भन्छ क्या, सिङ्गल सिङ्गल ट्वाक्क लेजर लाइटमा ठोकियो भने लाइट के हुन्छ, स्क्याटर हुन्छ। एउटा अगाडिबाट जाने हुन्छ, दुईटा चाहिँ के हुन्छ, साइड साइडमा जाने हुन्छ। एउटा फरवर्ड स्क्याटर भन्छ होइन, अरू दुईटा नभनौँ, अरू चाहिँ के हुन्छ, साइड स्क्याटर भनिन्छ। भनेको मतलब लाइट फैलिने, छरिने। फरवर्ड स्क्याटर भनेको अगाडि नै फैलियो, साइड स्क्याटर भनेको साइड साइडमा फैलियो भने त्यसलाई साइड स्क्याटर भन्छ। त्यो स्क्याटर लाइटलाई चाहिँ के गर्छ भने डिटेक्टरले के गर्छ, डिटेक्सन गर्ने गर्छ भन्ने कुराहरू चाहिँ हेर्ने हो। केही छैन, लाइट स्क्याटर हेर्ने हो। फरवर्ड स्क्याटरले चाहिँ के जनाउँछ, साइज जनाउँछ। साइड स्क्याटरले चाहिँ के जनाउँछ भने ग्रानुलारिटी भन्ने जनाउँछ क्या यो यसमा चाहिँ है त। यो सामान्य कुराहरू चाहिँ यो यति चाहिँ बुझ्नु पर्यो। भनेको मतलब तपाईँहरूले प्रयोग गरिने फाइभ पार्ट्स मेसिन भन्यो भने फ्लो साइटोमेट्रीको प्रिन्सिपल हुँदो रहेछ। यसमा चाहिँ हाइड्रोडाइनामिक फोकसिङ भन्ने हुन्छ। भनेको मतलब माथिबाट त्यो सिङ्गल स्ट्रिम अफ फ्लुइडहरू भन्छ क्या, भनेको मतलब खोला जस्तो बगिरहेको हुन्छ नि यहाँ, हो यो बगिरहेको हुन्छ नि, हो यहाँबाट चाहिँ। तर यसले चाहिँ के गरिदिन्छ भने यहाँभित्रको सेल्सहरूलाई चाहिँ सर मुभमेन्ट हुनलाई के गर्छ, हेल्प गर्छ भनेको क्या है त। हो यो भन्ने कुरा चाहिँ हजुरहरूले ट्याक्क थाहा पाउनु पर्यो है। अटोमेटेड सेल काउन्टिङको प्रिन्सिपल एउटा इलेक्ट्रिकल इम्पिडेन्सको रूपमा काम गर्छ, अर्को लाइट स्क्याटरिङको रूपमा काम गर्छ, अर्को कोलोरिमेट्रिक अथवा स्पेक्ट्रोफोटोमेट्रिकको रूपमा काम गर्छ भन्ने कुरा थाहा पाउनु पर्यो है त। इलेक्ट्रिकल इम्पिडेन्स भनेको जनरली थ्री पार्ट्सले भनेको मतलब इम्पिडेन्स भनेको रेसिस्टेन्स, करेन्ट रेसिस्टेन्स भन्ने हुन्छ भनेको है। यसरी चाहिँ थाहा पाउनु पर्यो। अब कुनै पनि यसमा अर्को पेरक्स मेथडहरू भन्ने हुन्छ होइन। भनेको मतलब 4 chloro naphthol plus hydrogen peroxide भयो भने dark precipitate within the cells भनिन्छ। न्युट्रोफिल, इसिनोफिल, बेसोफिल्सहरूको लागि चाहिँ पेरक्स मेथड भन्ने प्रिन्सिपल प्रयोग गरिन्छ। पेरोक्सिडेज बेस सेल काउन्ट पनि गर्न सकिन्छ। Myeloperoxidase is use to count neutrophil होइन। यो पेरोक्सिडेज बेसमा पनि हामीले चाहिँ प्रयोग गर्न सकिन्छ भनेको है त। अर्को रिएजेन्ट युज डाइलुएन्ट हुन्छ है। अटोमेटेड सेल काउन्टरमा प्रयोग गरिने रिएजेन्टको नाम के हो, डाइलुएन्ट है। यो इन्स्ट्रुमेन्टहरू सोध्छ नि फेरि है त। त्यसपछि लाइजिङ सोलुसन्सहरू हुन्छ, lysis of blood cells for hemoglobin एस्टिमेसन्सहरू लाइजर भन्ने हुन्छ त्यसलाई। क्लिनर सोलुसन्स हुन्छ, हाइपोक्लोराइड सोलुसन हुन्छ। कुनै पनि प्रोब्सहरू अरू बडी पार्ट्सहरू चाहिँ क्लिन गर्नको लागि चाहिँ हामीले क्लिनर सोलुसन भन्ने प्रयोग गरिन्छौँ होइन। कुल्टर काउन्टरको इक्जाम्पल सिसम्याक्स भन्ने हुन्छ होइन, हेमा काउन्टर भन्ने हुन्छ, 30 60s भन्ने हुन्छ, एसएआरएस सेरी भन्ने हुन्छ, पेन्ट्रा होरिबा भन्ने हुन्छ, साइमेन 220 भन्ने हुन्छ। यसो भन्यो भने चाहिँ के रहेछ, यो कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो। Procedure of measurement of different parameter in Coulter काउन्टरमा के हुन्छ भने च्याम्बर ड्रेनिङ भन्ने सिस्टम हुन्छ, fill up with the 1 ml diluent for WBC sampling process, needle washing हुन्छ, डाइल्युटिङ प्रोसेस हुन्छ, स्याम्पलिङ प्रोसेस हुन्छ, निडल वासिङ हुन्छ, लाइजिङ प्रोसेस हुन्छ, जेनेरेटिङ मेजर भ्याकुम हुन्छ, WBC counting process, hemoglobin measure, extensive cleaning, blank hemoglobin measurement, draining हुन्छ, fill up the 1 ml diluent for RBC हुन्छ, ड्रेनिङ प्रोसेस हुन्छ, निडल वासिङ हुन्छ, जेनेरेटिङ मेजरिङ भ्याकुम्स हुन्छ, आरबिसी मेजर गर्ने हुन्छ, एन्ड हुन्छ। भनेपछि यो सोध्नु त सोध्ने कुरा त भएन यो, तर पनि यसो के के हुन्छ त भनौँ भने यसो पखाल्ने हुन्छ, फिलअप हुने हुन्छ, यस्तो यस्तो हुन्छ भन्ने कुरा चाहिँ सामान्य रूपमा चाहिँ थाहा पाउनु पर्यो। ल, तपाईँलाई अर्को आज इएसआर भ्याइन्छ कि भन्ने टार्गेट थियो। ल, एक दुईवटा एमसिक्युजहरू हेरौँ है त। ल, सजिलो सजिलो छ। ल, यसबाट हेरौँ है, अर्को पावर पोइन्टबाट नहेरौँ। ल, यहीँबाट हेरौँ न, देखिहाल्छ। ल, यो यसको एन्सर के होला ल भन्नु त? The formation of blood clot is known as which of the following? Blood clot.
Coagulation.
डाउटै छैन है, हामी धेरै टाइमै वेस्ट गर्दैनौँ। Coagulation. Which of the following are not mature cell in the circulating blood? ब्लडमा सर्कुलेटिङमा चाहिँ म्याच्योर सेल, किनकि यो सजिलो क्वेसनहरू पनि सोधिराखेको छ, त्यही कारणले सजिलो क्वेसन चाहिँ तपाईँले यहाँ पढ्ने क्वेसन्सहरू पनि जान्नु पऱ्यो होइन। Not mature cell in the circulating blood, circulating ब्लडमा कुन चाहिँ म्याच्योर सेल होइन? लिम्फोइड स्टेम सेल चाहिँ होइन, Stem cells त बोन म्यारोमा हुन्छ।
B number.
Very good. Platelet are formed from what type of cell? Platelet कहाँबाट बन्छ भन्ने, यो largest cell in bone marrow है त। बोन म्यारो, बोन म्यारोको सबभन्दा ठुलो सेल भनौँ भने के रहेछ? प्लेटलेट भन्ने हो है। Platelet are formed from which type of cell, what type of cell? कुन टाइपको सेलबाट चाहिँ प्लेटलेट बन्छ भन्नु त, कहाँबाट बन्छ भन्नु भन्नु छिटो छिटो? मेगा क्यारियोसाइटबाट है त। जस्तै हामीले प्लेटलेट फर्मिङ सेल भनेको मेगा क्यारियोब्लास्ट, प्रोमेगा क्यारियोसाइट्स, मेगा क्यारियोसाइट्स र प्लेटलेट। अरू सबै इरिथ्रोपोइसिस, ल्युकोपोइसिसमा माथिबाट तल जाँदा साइज घट्दै जान्छ म्याच्योर हुँदा। अब एक्सेप्सन चाहिँ जस्तै माइलोब्लास्ट भन्दा प्रोमाइलोसाइट्स चाहिँ अलिक साइज ठुलो हुन्छ, ठिकै छ। तर प्लेटलेटमा चाहिँ मेगाक्यारियोब्लास्ट भन्दा प्रोमेगाक्यारियोसाइट ठुलो, प्रोमेगाक्यारियोसाइट्स भन्दा मेगाक्यारियोसाइट्स ठुलो भनेपछि बोन म्यारोको सबैभन्दा ठुलो सेल कुन हो भनेर सोध्यो भने चाहिँ मेगाक्यारियोसाइट्स हो है। And increase WBC count is indicative of which disease? WBC count बढ्ने कन्डिसन चाहिँ कुन चाहिँ डिजिजमा हो भन्यो भने कुन चाहिँमा भन्नु त? अभियसली ल्युकेमिया होइन। सजिलो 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 छ है त।
Leukemia.
ल, अब तपाईँले लेख्दा पनि हुन्छ। ल, बहिनी बोल्दाखेरि अलि डिस्टर्बको आवाज आयो है, कसैको नेटवर्क स्लो भएर पनि हुन्छ त्यस्तो। Reticulocyte is typically stain by which stain? रेटिकुलोसाइटलाई कुन चाहिँ स्टेनले स्टेन गर्ने? भेरी गुड हो, ब्रिलियन्ट क्रिस्टल ब्लू अथवा के हुन्छ भनौँ भने न्यू मिथिलिन ब्लू है त। न्यू मिथिलिन ब्लू अथवा ब्रिलियन्ट क्रिस्टल ब्लू भन्ने कुरा थाहा पाउनु पऱ्यो। ल, भेरी गुड है। ल, एचएन स्टेन के को लागि हो? ल ल, यो पनि यसो जान्यो न। एचएन स्टेन के को लागि हो भन्ने सोध्यो भने के को लागि होला त भन्यो भने टिस्यु रुटिन हिस्टोलोजिकल स्टेन होइन, हिस्टोलोजिकल स्टेन हो भनेको एचएन स्टेन। कङ्गो रेड के को लागि हो भन्यो भने अमाइलोइड है। कङ्गो रेड चाहिँ के को लागि हो भनेर सोध्यो भने अमाइलोइडको लागि चाहिँ कङ्गो रेड हो भन्ने थाहा पाउनु पर्यो है त। पास स्टेन के को लागि हो भन्यो भने जस्तै ग्लाइकोजनको लागि है, मेन ग्लाइकोजन हो, न्युट्रल म्युसिन भन्ने हो, फङ्गाई भन्ने हो है। हो, ग्लाइकोजन, न्युट्रल म्युसिन, फङ्गाईहरूको लागि चाहिँ पास स्टेन भन्ने प्रयोग गर्छौँ। What is neutrophils? Neutrophils भनेको के हो? के हो रे? लेखौँ लेखौँ।
A type of white blood cell.
हो, a type of white blood cells है, यो कुरा चाहिँ थाहा पाउनु पर्यो। What is the name of condition that results when a person does not have enough platelet? भनेको मतलब धेरै प्लेटलेट छैन भने त्यसलाई के भन्ने? थ्रम्बोसाइटोपेनिया। धेरै प्लेटलेट छ भने थ्रम्बोसाइटोसिस भन्नु पर्यो। सजिलो छ। Who discover ABO blood group? Karl Landsteiner. Good होइन। White blood cells do not eat the pathogens. यसले चाहिँ के गर्छ होला? व्हाइट ब्लड सेलले चाहिँ प्याथोजन्सलाई इट गर्दैन, यसले चाहिँ के गर्छ होला? इन्जर्ड, इन्जेस्ट के होला? हो, इन्जेस्ट देम है, INGEST। New methylene blue is use for counting of के को लागि होला न्यू मिथिलिन ब्लू? भनौँ भनौँ।
Reticulocyte.
रेटिकुलोसाइट्स भर्खर पढेको। This type of white blood cells increase when humans are infected with parasitic worms भनेको this type अथवा which type of white blood cells बढ्ने पारासाइटिक इन्फेस्टेसनमा कुन कुन चाहिँ होला? इसिनोफिल भन्ने। अब भर्खरै पढेको हामीले। Dengue fever is spread by which of the following mosquito? Dengue fever कसले? Very good, wow, nice. Dengue fever चाहिँ कसले हो भनेर सोध्यो भने कसले होला?
एडिस एले।
यो क्युलेक्स भन्नेले चाहिँ के गर्छ भन्यो भने जनरली फिलरियासिस भन्ने हुन्छ क्या। फिलरियासिस गराउने भनेको क्युलेक्स। एनोफिलिस मस्किटोले चाहिँ के गराउँछ भन्यो भने के जान्न पर्यो भन्यो भने मलेरिया। मलेरिया अर्को यो फिलरियासिस पनि गराउँछ है। तर एडिज होइन एजिप्टाई भन्नेले चाहिँ के गराउँछ भन्यो भने डेङ्गु सार्ने हुन्छ, एडिज मस्किटो है त। धेरै हतार नगरिकन थाहा पाउनु पर्यो। ल, which type of blood cells has a kidney shape nucleus and gray blue cytoplasm? यो क्वेसन सोध्छ है त। न्युक्लियस चाहिँ किडनी सेप छ, ग्रे ब्लू, जस्तै लाइट ब्लू है। अर्को क्वेसन के थाहा पाउनु पर्यो भने लाइट ब्लू साइटोप्लाज्मा भनेर सोध्यो भने के भन्ने? लाइट ब्लू साइटोप्लाज्मा भन्यो भने लिम्फोसाइट्स। साइटोप्लाज्मा चाहिँ लाइट ब्लू। पर्पल पिङ्क भन्यो भने चाहिँ न्युट्रोफिल होइन, अरेन्ज रेड भन्यो भने चाहिँ इसिनोफिल, ब्लुइस ब्ल्याक भन्यो भने चाहिँ बेसोफिल होइन, ग्रे ब्लू भन्यो भने मोनोसाइट, अनि लाइट ब्लू भन्यो भने चाहिँ अथवा स्काई ब्लू भन्यो भने चाहिँ के रहेछ? लिम्फोसाइट्स भन्ने कुरा थाहा पाउनु पर्यो। अब किडनी सेप न्युक्लियस भएको चाहिँ मोनोसाइट नै हो। डाइल्युसन युजिङ आरबिसी पिपेटमा डाइल्युसन कतिको प्रयोग गर्नुहुन्छ तपाईँहरूले? Very good, 1:200को प्रयोग गर्नुहुन्छ होइन। हो, एरिया काउन्ट कति गर्नुहुन्छ आरबिसी काउन्ट गर्दाखेरिको? एरिया 1/5 mm स्क्वायर होइन। बिचको सेन्टरमा गएर सेन्टरलाई बराबरी 24 भागमा छुट्याएर के 24 र 25 भागमा छुट्याएर 25 भागमध्ये 5 भाग चाहिँ के हुन्छ भनेर सोध्यो भने के हुन्छ भनेर सोध्यो भने के गर्ने भने आरबिसी काउन्ट गर्ने भन्ने कुरा थाहा पाउनु पर्यो है त। यति कुरा थाहा पाउनु पर्यो है। Blood platelet are also called as, प्लेटलेटलाई के भन्छ? थ्रोम्बोसाइट्स होइन, thrombocytes. Name the important constituents of RBC. RBC भित्र के हुन्छ नि त यहाँ मध्ये?
हेमोग्लोबिन।
हेमोग्लोबिन है, सजिलो भयो नि त। Blood cells that do not have any pigment and nucleus. Blood सेल्समा कुनै पनि पिगमेन्ट पनि छैन, न्युक्लियस पनि छैन भनौँ भने के होला? भनौँ भनौँ, एन्सर के होला भनौँ? के अरे?
इरिथ्रोसाइट्स।
इरिथ्रोसाइट्समा पिगमेन्ट छैन होला त? पिगमेन्ट छैन? हेमोग्लोबिन पिगमेन्ट छैन? के हो रे? अग्रानुलोसाइट्समा त मोनोसाइटमा किडनी सेपको न्युक्लियस भर्खर पढे होइन?
थ्रोम्बोसाइट।
के हो?
थ्रोम्बोसाइट।
ल ल, नर्मल इरिथ्रोसाइट काउन्ट आइहाल्छ तपाईँहरूलाई, 4 देखि 5 मिलियन पर माइक्रोलिटर। ल, what are reticulocytes भन्ने कुरा चाहिँ थाहा पाइदियो। ल, रेटिकुलोसाइट भनेको के हो? रेटिकुलोसाइट चाहिँ immature erythrocyte containing some ribosomes हो। अब यहाँ पनि म्याच्योर लेखाएको छ, यहाँ पनि म्याच्योर छ, यहाँ चाहिँ इम्याच्योर छ भनेपछि राइट एन्सर के रहेछ? ए नै रहेछ। राइबोजोम्स पनि हुन्छ है, राइबोजोम्स पनि हुन्छ। आरबिसीसँग के हो? Have nucleus हो, can repair the damage through the cytoplasm, are destroyed in spleen are के हुन्छ? Have nucleus हो।
सी नम्बर हुन्छ, डिस्ट्रोय इन स्प्लिन।
ल, पर्मानेन्ट सेल हो त? होइन नि। ल, यहाँसम्म जानु ल, सर आइसक्नुभयो 142सम्म। ल, thank you so much sir आउनुभयो है। तपाईँहरू 1 मिनट मात्रै ब्रेक। ल, तपाईँहरू चाहिँ यसो ब्रेक जानुहोस् है। म्युट गर्नु पऱ्यो कि म्युट गर्नु पऱ्यो है, ट्याक्कै म्युट गर्नुहोस् त। गुड।